नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। सञ्चालनमा नआउँदै विराटनगर जुट मिलमा आर्थिक संकट। 10 दिनभित्र 40 लाख रुपैयाँ बक्यौता नबुझाए विद्युत आपूर्ति बन्द गर्ने प्राधिकरणको चेतावनी। व्यवस्थित गर्ने नाममा पूर्वबाट ई रिक्सा हटाउन लागेको व्यवसायीहरूको आरोप। दर्ता गर्न दिएर धराशायी बनाउन खोजेको गुनासो। पर्वत जिल्लाका विभिन्न स्वास्थ्य चौकीमा औषधि अभाव। सरकारले निशुल्क उपलब्ध गराउने औषधि समेत नपाएपछि बिरामी मर्कामा। पाकिस्तान र अफगानिस्तानसँग सम्बन्ध सुधार्न चीनद्वारा नयाँ पहल। शान्ति वार्तामा आउन तालिबानी विद्रोहीलाई आग्रह। र भैरहवा ग्ल्याडिएटर्सलाई 8 विकेटले पराजित गर्दै Biratnagar Warriors Everest Premier League EPL को फाइनलमा। अब खबरको सिलसिला प्रारम्भ गरौं विराटनगर जुट मिल सम्बन्धी प्रसंगबाट। लामो समयपछि सञ्चालनको तयारीमा रहेको देशकै जेठो उद्योग विराटनगर जुट मिल सञ्चालनमा नआउँदै संकटमा परेको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत महसुल बुझाउन 10 दिने अल्टिमेटम दिएपछि जुट मिल सञ्चालनमा थप संकट परेको हो। जुट मिलले 40 लाख रुपियाँ महसुल तिर्न बाँकी छ। आर्थिक अभावका कारण जुट मिलका मेसिन समेत थन्किएका छन्। जुट मिल सञ्चालक समितिले 2.5 वर्षदेखि बन्द अवस्थामा रहेको जुट मिल सञ्चालनमा ल्याउने तयारी गरेको थियो। पहिलो चरणमा 10 टन प्रतिदिन जुट सामग्री उत्पादन गर्ने उद्देश्यका साथ मिल सञ्चालनको तयारी अघि बढाइएको हो। मिल पूर्ण रूपमा सञ्चालनमा आएमा दैनिक 45 टन जुट सामग्री उत्पादन गर्न सक्ने क्षमता छ। तर लामो समयदेखि आर्थिक अभाव झेल्दै आएको मिलले विद्युत महसुल तिर्न अल्टिमेटम पाएपछि झनै समस्या उत्पन्न भएको हो। प्रदेश नम्बर 1 ले व्यवस्थित गर्ने नाममा पूर्वबाट ई रिक्सा रोक्न लागेको आरोप नेपाल ई रिक्सा व्यवसायी संघले लगाएको छ। सुनसरीको इटहरीमा पत्रकार सम्मेलन गरी संघले पूर्व पश्चिम राजमार्गमा ई रिक्सामाथि रोक लगाउने नाममा हटाउन खोजिएको आरोप लगाएको छ। सुरुवातमा मनपरी रूपमा दर्ता छुट दिने तर धेरैले खरिद गरिसकेर चलाउन थालेपछि रोक्न खोज्नु न्यायसंगत नहुने उनीहरूको गुनासो छ। पूर्वका सबै जस्तो ठाउँमा भित्र सड़कहरू प्रयोग गर्न मिल्ने अवस्थामा नभएकाले पूर्वाधार निर्माण गरिदिन समेत उनीहरूले आग्रह गरेका छन्। पर्वत जिल्लाका विभिन्न स्वास्थ्य संस्थाहरूमा औषधिको अभाव भएको छ। स्वास्थ्य संस्थाहरूमा सरकारले निशुल्क उपलब्ध गराउने औषधिहरूको अभाव भएपछि बिरामीहरू मर्कामा पर्न थालेका छन्। अहिले रुगाखोकी लागेर सामान्य बिरामी भएकाहरूलाई स्वास्थ्य संस्थाले औषधि दिन सकेको छैन। जिल्लाका स्वास्थ्य चौकीहरूमा औषधि अभाव देखिएपछि स्थानीयवासीले स्थानीय तहलाई दोष दिन थालेका छन्। नयाँ संरचनामा स्वास्थ्य सम्बन्धी अधिकार स्थानीय तहलाई दिइएको छ, तर स्थानीय तह गठन भएको महिनौ बितिसक्दा पनि जनप्रतिनिधिहरूले स्वास्थ्य क्षेत्रलाई गम्भीरताका साथ लिएको देखिँदैन। स्वास्थ्य चौकीहरूमा मात्र नभएर जिल्ला अस्पतालमा समेत औषधिको चरम अभाव देखिएको छ।
भने उहाँ साथीहरूले चाहिँ सोध्नेलाई मैले चाहिँ गज ब्यान्डेज अति आवश्यक चिजहरू के न्यूनतम चाहिँ तपाईँको एउटा स्वास्थ्य चौकी चाहिँ चलाउन नभई नहुने चिजहरू चाहिँ सुजर निडलहरू चाहिँ तपाईँको चाहिँ बीपी बेलेटहरू, गज ब्यान्डेज हैन, पोभोडिनहरू चाहिँ यस्तो चाहिँ खरिद गर्नुहोस्। अरू ट्याब्लेट चाहिँ हामीलाई चाहिँ माथिबाट आएको छ, म उपलब्ध गराउँछु भनेर मैले चाहिँ भनिराखेको छु।
जिल्ला अस्पतालले अहिलेसम्म आफ्नै स्रोतले केही औषधि व्यवस्थापन गरिरहेको भए पनि स्थानीय तहले खरिद प्रक्रिया अघि नबढाए आगामी दिनमा भने औषधिको थप अभाव हुने देखिएको छ। 5 गाउँपालिका र 2 नगरपालिका भएको पर्वतमा कुनै पनि स्थानीय तहले औषधि खरिद दिन गरेका कारण औषधि अभाव भएको हो। प्रतिनिधि सभातर्फको निर्वाचन परिणामले अबको केही दिनमै अन्तिम स्वरूप लिँदैछ। निर्वाचन परिणामको प्रारम्भिक चरणदेखि नै सरकार गठन प्रक्रियालाई लिएर जुहारी खेलिरहेका दलहरू अब कसरी प्रस्तुत होलान् त?
प्रदेश सभातर्फको अन्तिम निर्वाचन परिणाम सार्वजनिक गरिसकेको निर्वाचन आयोगले प्रतिनिधि सभातर्फको समानुपातिक मत परिणाम केही दिनमै घोषणा गर्दैछ। आफ्नो निर्वाचन कार्यक्रमलाई निरन्तर अघि बढाइरहेको आयोगले समानुपातिकको अन्तिम परिणाम र सीट संख्या दलहरूलाई जानकारी गराएपछि कानूनी व्यवस्था अनुसार समानुपातिक भित्रका उम्मेद्वारको परिमार्जित नामावली आउने र त्यसपछि मात्रै निर्वाचन प्रक्रियाको पहिलो चरण पूरा हुनेछ।
तथ्याङ्क भेरिफाई गर्ने, रोजो गर्ने, टेबुलेसन गर्ने काम सम्पन्न गरिरहेका छौँ। त्यो काम भइरहेको छ र केही समयभित्र प्रतिनिधि सभामा समानुपातिक तर्फ कुन राजनैतिक दलले कति सिट प्राप्त गरे भन्ने विवरण आयोगले सार्वजनिक गर्छ र यसको प्रक्रियामा यसरी विवरण सार्वजनिक गरिसकेपछि राजनैतिक दलहरूलाई यसअघि पेश भएको बन्द सूचीभित्रबाट नाम पठाउनको लागि आयोगले अनुरोध गर्छ र नाम पठाइसकेपछि तोकिएको प्रतिशत र तोकिएको समय अनुसारको भए नभएको पनि हेर्ने काम हुन्छ र त्यो सच्याउन फेरि पनि समय दिइन्छ।
संवैधानिक व्यवस्था अनुसार निर्वाचन आयोगले प्रतिनिधि सभातर्फका सांसदको अन्तिम नामावली राष्ट्रपति समक्ष पेश गरेपछि मात्रै संघीय संसदको बाँकी प्रक्रियाले निरन्तरता पाउनेछ। निर्वाचन आयोग राजनीतिक दाउपेच जे जस्तो देखा परे पनि आफ्नो जिम्मेवारी निष्पक्ष रूपमा सम्पादन गरिरहेको दावी गर्दै करिब 2 साता भित्रमा निर्वाचन प्रक्रियाले कानूनी रूपमै अन्तिम स्वरूप पाउने बताउँछ।
निर्वाचन आयोगले लगातार काम गरिरहेको छ र तयारीको काम अथवा त्यो सम्पूर्ण काम सकेपछि आयोगले सार्वजनिक गर्छ। हामीलाई प्रतिनिधि सभा प्रदेश सभाको लागि 5 दिनको समय लागेको हो र 7 गते बेलुका मात्र हामीले यो सकेका हौँ। त्यही रेसियोमा यसलाई लाग्छ।
यता नयाँ जनमतबाट अबको सरकार र नेतृत्वको आकलनबाजी चलिरहँदा दल र तिनका नेताहरूको ध्रुवीकरण बढ्दो छ। निर्वाचन प्रक्रियाको पहिलो चरण पूरा हुँदै गर्दा दलीय झगडा थप बढ्ने आकलन गर्न थालिएको छ। कारण हो वाम र लोकतान्त्रिक गठबन्धनका नाममा दलहरूबीच बढ्न थालेको ध्रुवीकरण र अडान। यता राष्ट्रिय सभाले नै सरकार गठन प्रक्रिया अघि बढाउनु पर्ने एमाले लबिङ बलियो बन्दै गर्दा अहिले सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेस राष्ट्रिय सभाले पूर्णता पाएपछि मात्रै नयाँ सरकार गठन प्रक्रिया शुरू हुने जिकिर गरिरहेको छ। दलीय ध्रुवीकरणले सरकार गठन प्रक्रिया मात्रै होइन, प्रदेश र मुख्यमन्त्रीको आगामी यात्रालाई समेत अन्यल बनाएको छ। निर्वाचन आयोगले केही दिनभित्रै प्रतिनिधि सभातर्फको समानुपातिक मत परिणामलाई अन्तिम रूपमा सार्वजनिक गर्ने दावी गरिरहँदा दलहरूबीचको झगडा भने अझै साम्य भएको छैन। यसले नयाँ सरकार निर्माणको प्रक्रिया कहिलेबाट सुरु हुन्छ भन्ने अन्यलता झनै बढाएको छ। एबी न्यूज खबरका लागि क्यामेरा पर्सन मनोज खड्काका साथमा पुण्य प्रसाद धमला, निर्वाचन आयोग, काठमाडौँ।
व्यवस्थापकीय कमजोरीका कारण बन्द भएको नेपाल औषधि लिमिटेडले पुनः औषधि उत्पादन शुरू गरेको छ। सरकारी उद्योगहरू धराशय बन्दै गएको अवस्थामा यो कम्पनीले भने पुनः औषधि उत्पादन शुरू गरेको हो।
7 वर्षदेखि बन्द भएको नेपाल औषधि लिमिटेडले औषधि उत्पादन पुनः सुचारू गरेको छ। तत्कालीन उद्योग मन्त्री नवेन्द्रराज जोशीको पहलमा उद्योग सञ्चालनमा आएको हो। उद्योग सञ्चालनमा ल्याउन वर्ष दिन पहिले पहल भए पनि अहिले बल्ल उत्पादन सुरु भएको हो। मन्त्री जोशीकै पहलमा सरकारले यो कम्पनीलाई 14 करोड 65 लाख रुपियाँ ऋण उपलब्ध गराएपछि यसले पुनः काम सुचारू गरेको हो।
मूलत के भने यो रिस्टार्ट हुँदाखेरि मैले वैशाख 24 गते जुन कुराहरू, जुन एजेन्डाहरू राखेको थिएँ, मलाई खुसी यो लाग्छ कि हामी त्यसैमा अगाडि बढिरहेको छौँ। अलिकति स्लो मेरो हिसाबले, तर त्यही लाइनमा हामी बढिरहेको छौँ र केही रिजल्टहरू आएका छन्।
विक्रम सम्वत 2029 सालदेखि शाही औषधि लिमिटेडको नाममा औषधि उत्पादन गर्दै आएको थियो। उद्योगले 2060 सालसम्म 120 प्रकारका औषधि उत्पादन गर्थ्यो। त्यसपछि क्रमशः रूपमा वित्तीय समस्या झेल्नु पर्यो र 2067 सालदेखि उद्योग पूर्ण रूपले बन्द भयो। विश्व स्वास्थ्य संगठनको अन्तर्राष्ट्रिय मापदण्ड गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस WHO GMP नपुगेको भन्दै त्यस यता उद्योगबाट कुनै पनि औषधि उत्पादन हुन सकेन। अहिले भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार उद्योगको भौतिक संरचना, मेसिन तथा उपकरण खरिद गरेपछि उद्योगले नयाँ जीवन पाएको हो।
र आयातलाई जति प्रतिस्थापन गर्दै गयो त्यो एउटा ह्युज स्कोप त बाँकी नै छ। मलाई लाग्छ त्यहाँ ग्याप छ, धेरै ठुलो ग्याप छ। र अर्को के भने अहिले यो चाहिँ उद्योग मन्त्रालय अन्तर्गत छ। स्वास्थ्य मन्त्रालयले जुन निशुल्क औषधि भनेर चाहिँ वितरण गर्ने भनेर जुन पोलिसी लिएको छ त्यसलाई सपोर्ट गर्नेतिर अहिले हाम्रो प्राथमिक योजना त्यसरी छ।
पहिलो चरणमा कम्पनीले जीवनजल उत्पादन गरेको छ। त्यस्तै सरकारले अत्यावश्यकीय सूचीमा सिटामोल, कफनास, अन्डोवेन्जोल, एमजिट, आइरन चक्की, डिस्टिल वाटर र कफहिस्ट जस्ता उत्पादन छिट्टै हुने कम्पनीले जनाएको छ। हाल सो उद्योगमा 97 कर्मचारी कार्यरत छन्।
नेपालले पहिलो पटक आफैले सगरमाथाको उचाइ नाप्ने तयारी गरेको छ। 2.5 वर्ष लाग्ने अनुमान गरिएको नापीका लागि 24 करोड़ रूपियाँ खर्च लाग्ने आंकलन गरिएको छ।
नापी विभागले सर्वोच्च शिखर सगरमाथाको उचाइ नाप्ने भएको छ। नेपाल आफैले नाप्न लागेको यो पहिलो पटक हो। हाल सगरमाथाको आधिकारिक उचाइ 8848 मिटरलाई मानिन्छ, तर यो उचाइ नेपाल आफैले नापेर पत्ता लगाएको भने थिएन। चीन, अमेरिका लगायतका देशले सगरमाथाको उचाइ नाप्ने काम गरेका थिए। अब चाहिँ नेपाल आफैले सगरमाथाको उचाइ पत्ता लगाउने भएको छ। 2072 साल वैशाखमा गएको भूकम्पले नेपालकै भौगोलिक अवस्थितिमा परिवर्तन ल्याएपछि सगरमाथाको उचाइ थप घट हुन सक्ने भन्दै विभाग तातेको हो।
त्यो विनाशकारी भूकम्प पछाडि चाहिँ उचाइ बढ्ने वा घट्ने हुन सक्छ। अनि हामीले आफ्नै हिसाबले नापेका थिएनौँ सगरमाथा र नापिएको उचाइ पनि विभिन्न समयमा यसका उचाइका बारेमा विवाद पनि सिर्जना भइरहेको थियो।
सन् 1855मा तत्कालीन सर्वे अफ इन्डियाले सगरमाथाको उचाइ 8848 मिटर रहेको पत्ता लगाएको थियो। सर्वे अफ इन्डियाका तर्फबाट जर्ज एभरेस्टले उचाइ मापन गरेका थिए। सगरमाथाको अंग्रेजी नाम उनकै नामबाट माउन्ट एभरेस्ट रह्यो। सगरमाथाको उचाइ पत्ता लगाएका जर्ज एभरेस्टको नामबाटै माउन्ट एभरेस्टको नाम रह्यो। सन् 1975मा चीनको Chinese test bureau of surveying म्यापिङले सगरमाथाको उचाइ मापन गर्दा 8844 मिटर आयो। सो उचाइ चट्टानी सतहबाट नापिएको थियो। अब गरिने मापीलाई भने भारतमा रहेको बंगालको खाडीलाई सतह मानेर गरिने विभागले जनाएको छ। यसले नापीलाई अन्तर्राष्ट्रिय मान्यता दिन सहयोग पुग्ने विभागको भनाइ छ।
मापन मात्रै गरेर भएन, यो इन्टरनेसनल्ली चाहिँ एक्सेप्टेड पनि हुन पर्यो। नभएदेखि हामीले करोडौँ खर्च गरेको चाहिँ त्यो खेर जान्छ। हामीले मुख्यतया चाहिँ के भन्दाखेरि हामीले गरेका काम भ्यालिडै छ भन्ने पुष्टि गर्नलाई पनि हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। यसमा हामीले तीन चारवटा कामहरू गर्छौँ। जस्तो एउटा जुन पोइन्टलाई आधारमा आएर हामीले उचाइ मापन सुरुवात गर्ने हो, त्यही पोइन्टको हाइट पर्फेक्ट छ कि छैन भनेर हामीले चाहिँ निर्क्योल गर्न जरुरी हुन्छ पहिला। त्यसका लागि त्यसका वरिपरि अघि नै मैले भने जस्तै इन्डियाबाट लिएर आएर हामीले भेरिफाई गर्नुपर्ने हुन्छ।
सगरमाथाको उचाइ नाप्न भारत, चीन, अमेरिका, इटाली लगायतका मुलुकले चासो दिएका थिए। तर विभागले सगरमाथाको उचाइ नाप्न आर्थिक र प्राविधिक रूपमा नेपाल आफै सक्षम रहेको जनाएको छ। उचाइ नाप्न नेपालले चीन, भारत, अमेरिका, इटाली लगायतका देशका प्राविधिक बोलाएर गोष्ठी समेत गरेको छ, जसबाट विभागले कार्यविधि समेत बनाएको छ। विभागले नापीका लागि 25 करोड़ रुपैयाँ माग गरेको छ। योजना अनुसार काम भए अबको 2.5 वर्षभित्र सगरमाथाको नयाँ उचाइ पत्ता लाग्नेछ।
नारायणगढ मुगलिन सड़क विस्तार शुरू भएसँगै मुगलिनवासी धुलोको मारमा पर्दै आएका छन्। 2 वर्ष बितिसक्दा पनि सड़क विस्तार कार्य नसकिँदा सर्वसाधारण आक्रोशित भएका छन्।
धुलो नियन्त्रणका लागि बेला बेलामा ट्याङ्करबाट पानी हाल्ने गरेको भए पनि त्यो प्रभावकारी देखिएको छैन। बजार पुरै धुलाम्य हुँदा मुगलिङका होटल व्यवसायी बढी मारमा परेका छन्। धुलोको कारण 80% व्यापारमा कमी आएको होटल व्यवसायीको गुनासो छ।
अरू तुलनामा नि 70-80% होटल व्यवसायको एकदम गिरावट छ भनेपछि एकदम नाजुक अवस्थामा होटल व्यवसाय चलिरहेछ। यहाँ चाहिँ मान्छेलाई घर भाडा तिर्नलाई, कर्मचारीहरूलाई खर्च निकाल्न नै गाह्रो अवस्थामा छ।
सडक निर्माणको काम गरिरहेको ठेकेदार कम्पनीले भने आफ्नो कारणले निर्माणमा ढिलाइ नहुने गरेको दावी गरेको छ। खानेपानीको पाइप र विद्युतको पोललाई स्थानान्तरण नगरिँदा समस्या भएको ठेकेदारको भनाइ छ।
उनीहरूको ढिलासुस्ती हो, बिजुलीको त्यस्तो छैन। उहाँहरूले त अब हिजो अस्ति हाम्रो इन्जिनियर साहबहरू, ठेकेदारहरू यहाँ आएर बिजुली पोलहरू कहाँ कसरी सार्ने, कहिलेबाट सार्ने भन्ने कुरो एउटा चाहिँ सम्भव भएसम्म यो हप्ताभित्रमै सबै पोल सार्ने भनेर उहाँहरूको इन्फर्मेसन मलाई छ। तर उहाँहरू आफूले चाहिँ अहिले बिजुलीलाई एउटा आरोप दिने, भरे उसको पानीको पाइपलाई आरोप दिने, तर आफू इन टाइम काम नगर्ने, यो चाहिँ प्रवृत्तिले गर्दाखेरि अहिले उहाँहरूको यस्तो यो मुगलिङ बजारको यस्तो अवस्था भएको हो।
विद्युत पोल र खानेपानी पाइप स्थानान्तरण भए 2 महिनामा निर्माण कार्य पूरा हुने निर्माण पक्षको दावी छ। विद्युत प्राधिकरण र खानेपानी कार्यालयले पनि आफ्नो कारण ढिलाइ नभएको दावी गरिरहेका छन्।
बाँकी रह्यो भनेको सप्रेस बेस र पिच गर्ने कामहरू मात्रै बाँकी हो। अब यसमा तपाईँको एक दुई ठाउँमा ग्रेड कटिङमा, तपाईँको बाटो चौडा गर्ने कुरामा इलेक्ट्रिक पोलहरू टाइमली सिफ्ट नभएको र अहिले पनि जस्ता त्यस्तै अवस्थामा भएको कारणले गर्दाखेरि त्यो ठाउँहरू अवरोधमा छन्।
धुलोका कारण स्थानीयहरू हैरान भएपछि इच्छा कामना गाउँपालिका 5ले सर्वपक्षीय भेला बोलाएर 2 महिनामा सड़क विस्तार र 15 दिनमा विद्युत र खानेपानीको समस्या हल गर्ने 3 बुँदे सहमति गराएको छ। तर सहमति अनुसार काम भएर धुलो हट्नेमा स्थानीय विश्वस्त देखिएका छैनन्। विनोद श्रेष्ठ, मुगलिङ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। सञ्चालनमा नआउँदै विराटनगर जुट मिलमा आर्थिक संकट, 10 दिनभित्र 40 लाख रुपियाँ बक्यौता नबुझाए विद्युत आपूर्ति बन्द गर्ने प्राधिकरणको चेतावनी। व्यवस्थित गर्ने नाममा पूर्वबाट ई रिक्सा हटाउन लागेको व्यवसायीहरूको आरोप, दर्ता गर्न दिएर धराशायी बनाउन खोजेको गुनासो। पर्वत जिल्लाका विभिन्न स्वास्थ्य चौकीमा औषधि अभाव, सरकारले निशुल्क उपलब्ध गराउने औषधि समेत नपाएपछि बिरामी मर्कामा। पाकिस्तान र अफगानिस्तानसँग सम्बन्ध सुधार्न चीनद्वारा नयाँ पहल, शान्ति वार्तामा आउन तालिबानी विद्रोहीलाई आग्रह। र भैरहवा ग्ल्याडिएटर्सलाई 8 विकेटले पराजित गर्दै Biratnagar Warriors Everest Premier League EPL को फाइनलमा।